आधुनिक नेपाल युट्युब च्यानल। आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपाल युट्युब च्यानलको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। विगत केही लामो समयदेखि चाहिँ हामी यो कृषि क्षेत्रको बारेमा जानकारी लिने र दर्शकहरूलाई दिने यो सोचले चाहिँ हामी हिँडिरहेका छौँ। यसै सिलसिलामा चाहिँ यहाँ यो नखु होइन दाजु, यहाँ चाहिँ हाम्रो दाजुले चाहिँ भैँसी पालेर बस्नुभएको रहेछ।
हजुर।
यो भैँसीको बारेमा चाहिँ के कस्तो जानकारी प्राप्त हुन्छ त्यो बारेमा बुझ्ने प्रयास गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ त। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम छविन्द्र मगर।
छविन मगर।
मेरो
घर चाहिँ उदयपुर।
उदयपुर हो। यहाँ चाहिँ अस्थायी रूपमा चाहिँ अब बसोबास गरेको छु।
कति क्षेत्रफल लिनुभएको छ सरले?
मैले 3 रोपनी लिएको छु जग्गा।
3 रोपनी है। यो पहिल्यैदेखि तपाईँ यसरी भैँसी नै पालेर आइरहनु भयो?
मैले यो सुरुवात गरेको चाहिँ तपाईँको 75 सालदेखि हो।
ए
लगभग अहिले 75 भनेपछि कति हो, 6 वर्षदेखि लगभग 7 वर्ष भनौँ है।
7 टाइम। हजुर,
त्यसमा अब यो कृषि पेसालाई पनि अब अँगालिरहेको छु।
अँगालिरहनु भएको छ।
त्यसको अब यहाँ सुरुवात चाहिँ अब सानो लगानीबाट चाहिँ होइन,
हो, होइन सुरुवात त हामीले सानो लगानीबाटै गर्नुपर्छ,
सानो लगानीबाट सुरुवात गरेँ। जस अहिले जस त्यति अब धेरै उन्नति नभनौँ होइन, सामान्य जीविका नभनौँ, जस जीविका आर्जनको लागि चाहिँ हल्का चलिरहेको छु भनौँ न है।
धेरै अवनति पनि नभनौँ। भइरहेछ। किन भैँसी पालन नै रोज्नुभयो सर तपाईँले?
मैले चाहिँ अब भैँसी पालन नै रोज्नु कारण के भने अब
जस्तो अरू पनि पालनहरू छन् होइन, तपाईँ
छन्, यसमा चाहिँ अब अलिकति केही यस अलिक आर्थिक कारोबारमा चाहिँ अलिकति होइन सहज त हुने हो कि होला।
सहजता हुने भएर पाल्न पनि कस्तो गाह्रो साह्रो के छ?
गाह्रो सुरुवातमा त अब सुरु सुरुमा त अब गाह्रै हुन्छ है। अब सुरुवात अब जस काम हो, काम गर्दै जाँदाखेरि अब त्यो सहज हुँदै जान्छ।
हामीले विशेष के कुरामा ध्यान दिनुपर्ने रहेछ सर यो भैँसी पाल्नको लागि चाहिँ?
विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको अब फर्स्टमा अब यो सुरुमा त अब लगानी नै आयो होइन।
हजुर, कतिबाट सुरु गर्नुभयो तपाईँले लगानी चाहिँ?
जस अब मैले लगानी चाहिँ लगभग कति 3 लाखबाट सुरुवात गरेँ।
भनेपछि कति भैँसी दुइटा हाल्नुभयो?
हजुर, दुइटा हालेँ।
फेरि खोर पनि त बनाउनु पऱ्यो होला।
खोर जस खोर सुद्धा लगभग यो सुरुमा मैले त सानै कटेज बनाएको थिएँ, त्यसमा जस पछि पछि बढाउँदै गयो हो।
ए पछि बनाउनु भयो यो?
त्यो कारणले गर्दा
ए पहिला चाहिँ दुइटा भैँसीलाई पुग्ने गरेर ठिक्क बनाउनु भएको थियो।
दुइटा फर्स्टमा दुइटा ल्याएँ, त्यसमा लगभग 5-6 महिना पछाडि फेरि दुइटा थपेँ होइन।
ए
त्यसरी थप्दै थप्दै जाँदाखेरि मैले 8देखि 9वटा बनाएको थिएँ भैँसी है।
हजुर,
अनि त्यसमा फेरि बिचमा अब 1 वर्ष जति भयो फेरि थोरै अलिकति अब यहाँ कारोबार होइन बिचमा बेचेर चाहिँ फेरि अरू थोरै यहाँ जग्गा सग्गा होइन थोरै थोरै त्यसलाई फेरि उता म्यानेज गरेर अहिले अलिकति कम बनाएको छु।
बेच्नुभयो बिचमा।
त्यसलाई फेरि बिस्तारै फेरि बढाउने कोसिसमा छु।
रोगसोग लाग्ने के हुन्छ हुँदैन भैँसीलाई?
यो हुन्छ, रोगहरू लाग्ने हुन्छ।
हुन्छ है,
तपाईँको गर्मी सिजनमा अलिक बढी रोगहरू लाग्छ होइन। अब त्यसमा सरसफाइ अलिकति ध्यान दिनुपर्ने कुराहरू हुन्छ सरसफाइमा।
ध्यान दिनु पऱ्यो।
जस्तै रोगहरूमा अब खोरेत भयो होइन, लम्कीहरू भयो लाग्छ।
खोरेतहरू भैँसीलाई लाग्छ है? ए
यो गर्मी सिजनमा भैँसीलाई खोरेतहरू लाग्छ। त्यसमा बेला बेलामा अब जस 6-6 महिनामा होइन यो भ्याक्सिनहरू हानिराख्यो भने त्यसमा चाहिँ रोगबाट चाहिँ अलिक कम लाग्नुबाट चाहिँ अलिक जोगाउन सकिन्छ,
जोगाउनु सकिन्छ। चिसो तातो यस्तो वातावरण पनि मिल्नुपर्ने हुन्छ होला हो।
मिल्नुपर्छ।
भनौँ धेरै चिसो भयो भने के हुन्छ, गर्मी सर्मी भयो भने पनि त्यसलाई।
धेरै चिसो भयो भने तपाईँको अब भैँसीहरू अब एकदम के अरे जाडोले गर्दाखेरि कक्रिएको हुन्छ होइन, त्यसमा दुधहरू पनि कम आउने होइन।
ए
अनि त्यसमा अब जाडो सिजनमा के हुन्छ भने अब जस अब अलिक खानेकुराहरू पनि अलिक बढी दिनुपर्ने हुन्छ होइन, त्यसलाई अलिक तातो बनाउनु पऱ्यो।
हजुर हजुर,
दुधको बारेमा हो भने अब धेरै अब कमै आउने हुन्छ, त्यसलाई चाहिँ अब होइन न्यानो नै राख्नु पऱ्यो।
भैँसीको लागि विशेष आहार चाहिँ के हुँदो रहेछ?
विशेष आहार चाहिँ तपाईँको अब हामीले चाहिँ यहाँ अब विशेष आहार चाहिँ अब दाना ढुटो पिठो होइन दुधको लागि त अब, अनि त्यसमा भुसा मोल्ने अनि चोकरहरू होइन, त्यसमा चाहिँ अब विशेष तरिकाले चाहिँ हामी त्यो खुवाउने गरेको छौँ अहिलेसम्म।
के खुवाइरहनु भएको छ तपाईँले? हजुर, अलि मजाले दुध आओस् भन्नको लागि चाहिँ कस्तो आहार खुवाउनु पर्ने रहेछ?
मजाले दुध आउनको लागि त अब तपाईँको अब बेला बेलामा क्याल्सियमहरू दिनु पऱ्यो होइन, त्यसलाई भिटामिनहरू लिभर टोनिकहरू भयो होइन।
के खुवाउँदो रहेछन्? हजुर हजुर,
अनि अब दुध आउनुको लागि अलिक क्याल्सियमहरू पाउँदाखेरि अब उनीहरूको ज्यानहरू होइन, भिटामिन बढी भयो भने त अब नसा नसा स्वस्थ आउने हो नि त होइन, तन्दुरुस्त भयो भने।
हो हो हो। जस्तो अब यहाँ त चरन क्षेत्र छैन होइन हजुर?
छैन हजुर,
अब तपाईँले त पक्कै पनि यो भुसाहरू बाहिरैबाट इम्पोर्ट गर्नुभयो होला।
बाहिरैबाट
कुन ठाउँबाट ल्याउनुहुन्छ? तराईतिरबाट?
तराईबाट हामी चाहिँ यो विशेष गरेर आउने चाहिँ यो सर्लाहीतिरबाट आउने हो।
ए,
अब हामीले चाहिँ अब कन्ट्याक्टमा ल्याउने हो ठेकदारबाट होइन।
कति केजीको बोरा हुन्छ यो?
लगभग 25 देखि 30 केजी।
कति पर्दो रहेछ बोराको?
अहिले चाहिँ तपाईँको 520 देखि 50 सम्म।
यो पराल मात्र कटिङ गरेको हुन्छ हो, अरू मिक्स केही हुँदैन अरू?
हजुर पराल छैन, परालमा।
ए, दानामा के के खुवाउनुहुन्छ?
दानामा हामीले पिना खुवाउँछौँ अनि तोरीको पिना।
पिना के को हुन्छ? ए, तोरीकै पिना हुन्छ है। भटमासकोलाई पनि पिनै भन्छ नि भन्नु हुँदैन? के त्यसलाई छोकडा भन्छ कि क्या?
भटमासको त खै अब त्यो भटमासको अर्कै सुस्केको होला होइन, तर हामीले चाहिँ अब तोरीको पिना अनि दानामा मिक्स गरेको हुन्छ तपाईँको।
तोरीको पिना।
अब त्यहाँ चाहिँ दानामा चाहिँ 4-5 थरीका हुन्छ, नुनदेखि लिएर अब होइन मकै पिठो, गहुँ, अनि त्यसमा चोकर अनि अरू सखर होइन।
सक्खर पनि आवश्यकै रहेछ है।
दानामा त्यसमा मिसाएको मिक्स नै आउने हो दाना।
के भन्न चाहनुहुन्छ जस्तो अब भैँसी पालेर व्यवसाय गरेर जीवन निर्वाह गर्न सकिँदो रहेछ?
त्यसमा सकिन्छ जस अब त्यसलाई अब व्यावसायिक तरिकाले आफूले होइन चलाउनु सक्नु पऱ्यो। अब म भैँसी मात्रै पालेर अब पाल्छु अनि फेरि अब त्यसलाई स्याहार सुसार नगर्ने हो भने होइन त्यो फेरि त्यो हुँदैन।
हुँदैन। कतिजनाको परिवार छ तपाईँको?
हामी अहिले 3 जनाको परिवार
तिनजना परिवार जसो भैँसी पालबाटै भइरहेछ भने त बच्चा बच्चा पढाइरहनु भएको छ।
हस् अहिलेसम्म चाहिँ अब चलिरहेको छ। हजुर पढिरहेको।
के छ राज्य तौरबाट त्यस्तो भनौँ न यो कृषकलाई चाहिँ यो खालको आवश्यकता छ भनेर त्यस्तो परिपूर्ति गर्ने वातावरण छ त यहाँ? पाउनु भएको छ त्यस्तो?
त्यसमा हामीले बेला बेलामा यो भ्याक्सिनहरू भयो, त्यो चाहिँ अब यस रोगहरूको बारेमा अनि
रोगहरूको यताउता लागि चाहिँ आउँछ, जस्तो खोरको व्यवस्थापन गर्नु पऱ्यो, अब यसलाई चाहिँ भनौँ न खोरलाई अलिकति यसरी गर्नु राम्रोसँग व्यवस्थित तरिकाले गऱ्यो भने यसले अझ राम्रोसँग गर्छ भनेर त्यस्तो खालको हुन्छ नि सहायताहरू।
हामीलाई जस एकचोटि परेछ लगभग 2 वर्ष अगाडि चाहिँ हामीले गोठ सुधारको बारेमा लागि चाहिँ हामीले एउटा समूह छ हाम्रो होइन, त्यो समूहमा चाहिँ जस आबद्ध छौँ हामी।
तपाईँ समूहमा आबद्ध हुनुहुन्छ?
त्यसमा हामीलाई कति 10जना कृषकहरूलाई चाहिँ हामीलाई परेको थियो। त्यसमा यो गोठ सुधार गर्नु, त्यसमा सहयोगहरू चाहिँ अलिअलि यो सानोतिनो होइन सहयोग भइरहेको छ।
हजुर। ठ्याक्कै कतिवटा भैँसी छ अरे यहाँ अहिले?
अहिले हाम्रो 4वटा भैँसी छ अनि एउटा गाई अनि त्यसमा दुईवटा सानो सानोहरू जस गाई हामीले यो होलिस्टेन।
हजुर। गाई चाहिँ कुन पाल्नु भएको छ? ए, होलिस्टिन गाई। ए, दैनिक दुध कति यो चारवटा भैँसीले कति दिँदो रहेछ है?
चारवटा भैँसीले तपाईँको 16 भनेपछि दिनको जस 30-32 लिटर भनौँ न दिन्छ।
दिन्छ है 30-25। अनि बजारमा यो मजाले गइरहेछ
हाम्रो चाहिँ जान्छ अहिलेसम्म जस गइरहेको छैन।
है, खेर गएको स्थिति छैन। ए,
दुधको बारेमा चाहिँ अब जस
कसरी लिनुहुन्छ यो लिटरको चाहिँ भैँसीको दुध?
हामीले दिँदाखेरि अहिले 120।
भैँसीको दुध 120।
हजुर, फ्याट सिस्टममा नापेर दिने हो।
ए, तपाईँ डेरीमा दिनुहुन्छ?
हजुर, डेरीमा व्यक्तिहरू चाहिँ हाम्रो कहिलेकाहीँ अब आउने जाने गर्नुहुन्छ, सामान्य यता 1-2 लिटर है, त्यो चाहिँ अब यतै घरबाट फर्ममा आउने खाने।
व्यक्तिहरू छैन यस्तो? ए फर्ममै आउनेहरूलाई। ए, जस्तो नयाँ गर्न चाहने दाजुभाइहरूको लागि चाहिँ कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ? भैँसी पालेर हुन्छ त जीवन निर्वाह गर्न सकिन्छ? तपाईँको अनुभवले के भन्छ?
मेरो अनुभवले हुन्छ, गर्नु सक्नु पऱ्यो होइन, त्यसलाई अब निरन्तर दिनु सक्नु पऱ्यो।
गऱ्यो भने नहुने कुरो छैन, निरन्तरता दिनु पऱ्यो,
त्यसमा अब जे होस् जीविकोपार्जन गर्नु चाहिँ एकदम राम्रो तरिकाले गर्न सकिन्छ। तर फेरि अब म पाल्छु भनेर अब त्यो व्यवस्था गरेर राख्ने, अब त्यसलाई स्याहार सुसार नगर्ने होइन, आफू खट्नु नसक्ने, त्यो चाहिँ अरूको भरमा परेर चाहिँ त्यो फेरि त्यो काम छैन।
काम छैन। मलमूत्रहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हामीले मलहरूलाई चाहिँ तपाईँको एक ठाउँमा थुपार्ने गरेका छौँ, दिशाहरू बाहिर एउटा यस्तो लाइन जस्तो छ।
बिक्री हुँदैन?
मलहरू चाहिँ बिक्री हुन्छ,
बिक्री हुन्छ है, यहीँ लिन आउनुहुन्छ?
हाम्रो चाहिँ यहीँ आउनुहुन्छ।
हुन्छ दाजु, यहाँले भैँसी पालनको बारेमा आफूले जाने बुझेको कुरा हामीले राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आधुनिक नेपाल युट्युब च्यानल।